5 कम्पनीले राइट सेयर निष्कासन गर्ने भएका छन्। ती कम्पनी कुन कुन हुन्, ती कम्पनीले के कति किता राइट सेयर निष्कासन गर्दैछन् र राइट सेयर भनेको के हो भनेर सम्पूर्ण जानकारी हामी यस भिडियोमा रहेर दिनेछौँ। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। सेयर सम्बन्धी नयाँ र ताजा जानकारीमूलक भिडियोहरू लिएर हामी यस युट्युब च्यानलमा आउने गर्दछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला। आउनु साथीहरू, अब भिडियो सुरु गरौँ। फेरि 5 कम्पनीले राइट सेयर हकप्रद सेयर निष्कासन गर्ने भएका छन्। अब धेरै जस्तो साथीहरूलाई हकप्रद सेयर यानि कि राइट सेयर भनेको के हो भनेर लाग्न सक्छ। विगतमा सर्वसाधारणमा साधारण सेयर निष्कासन गरिसकेको कम्पनीले भविष्य पुनः साधारण सेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने सेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान सेयरवालाहरूलाई प्राप्त हुन्छ। यस प्रकार पुनः निष्कासन गरिने सेयरमा विद्यमान सेयरवालाहरूको पहिलो हक हुने भएकोले त्यस्तो सेयरलाई हकप्रद सेयर वा राइट सेयर भनिन्छ। लगानीकर्ताले हकप्रद सेयर खरिद गर्न तोकिएको दरमा मूल्य तिर्नुपर्ने हुन्छ। जस्तै 1:1 को अनुपातमा हकप्रद सेयर जारी गर्ने भनेमा त्यस कम्पनीको सेयर होल्डरले त्यस कम्पनीबाट एक किता रु 100 रुपैयाँ तिरी थप 100 किता सेयर किन्न पाउनेछ। हकप्रद सेयर जारी गर्दा अनुपात वा प्रतिशतमा जारी गरिएको हुन्छ। 1:1 को अनुपातलाई 100% हकप्रद सेयर निष्कासन गरिएको हो। हकप्रद सेयर सेयरधनीले किन्नै पर्ने भन्ने हुँदैन। पुरै किता किन्न पनि सक्ने वा आंशिक किता पनि किन्न सक्ने हुनेछ या त्यस हकप्रद सेयरलाई अरूलाई पनि दिन सक्ने हुनेछ। हकप्रद सेयर निष्कासन गरिसकेपछि कम्पनीको मूल्य समायोजन भई कम्पनीको मूल्य घट्न जान्छ। कुनै पनि कम्पनीले आफ्नो तोकिएको समयमा चुक्ता पुँजी पुर्याउनको लागि चुक्ता पुँजी बढाउन हकप्रद सेयर अर्थात् राइट सेयर निष्कासन गर्ने गर्दछ। अहिले फेरि 5वटा कम्पनीले राइट सेयर निष्कासन गर्ने भएका छन्। ती कम्पनीहरू हुन्। नम्बर 1 मा रहेको छ Samriddhi finance company limited. Samriddhi finance company लिमिटेडले 50% right share निष्कासन गर्ने भएको छ। 2:1 को अनुपातमा 100 रुपैयाँ अङ्कित दरमा 50%ले हुन आउने 27,29,70,500 रुपैयाँ बराबरको 27,29,705 किता राइट सेयर निष्कासन गर्ने भएको छ। गत साउन 15 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यस कम्पनीले आफ्नो राइट सेयर बिक्री तथा निष्कासनका लागि बिओके क्यापिटल मर्चेन्टलाई नियुक्त गरेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै राइट सेयर निष्कासन गर्ने भएको छ। राइट सेयर निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ Narayani development bank limited. 1:1 को अनुपातमा 100 रुपैयाँ अङ्कित दरमा 13,12,33,800 रुपैयाँ बराबरको 13,12,338 किता राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले गत असार 4 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै आफ्नो राइट सेयर निष्कासन गर्ने भएको छ। यस्तै अर्को तेस्रो कम्पनी रहेको छ Chhyangde hydro power company limited. Chhyangde hydro power company लिमिटेडले 10:3 को अनुपातमा राइट सेयर निष्कासन गर्ने भएको छ। 8,93,02,500 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँमा 8,93,025 किता राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। यस कम्पनीले वैशाख 15 गते नेपाल धितोपत्र बोर्डमा राइट सेयर निष्कासनको लागि आवेदन दिइसकेको छ। यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै आफ्नो राइट सेयर निष्कासन गर्ने भएको छ। चौथो कम्पनी रहेको छ Corporate Development Bank Limited. Corporate Development Bank लिमिटेडले 1:1.5 अनुपातमा 150%ले राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले 30 करोड बराबरको 30 लाख किता राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले राइट सेयर निष्कासनको लागि सिभिल क्यापिटललाई नियुक्त गरेको छ। यस कम्पनीले पुस 26 गते नेपाल धितोपत्र बोर्डमा राइट सेयर निष्कासनका लागि आवेदन दिएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै यस कम्पनीले पनि आफ्नो राइट सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को राइट सेयर निष्कासन गर्ने कम्पनी रहेको छ Shikhar Insurance Company Limited. Shikhar Insurance Company लिमिटेडले 10:30को अनुपातमा 30% हुन आउने 52,75,572 किता राइट सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBL S capital रहेको छ। यस कम्पनीले जेठ 28 गते नेपाल धितोपत्र बोर्डमा राइट सेयर निष्कासनको लागि आवेदन दिइसकेको छ। यी सबै कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने बित्तिकै आफ्नो राइट सेयर निष्कासन गर्ने भएको छ। यी सबै कम्पनीको राइट सेयर डेट फिक्स भएपछि फेरि हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गरी हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूलाई यो जानकारी मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि यस्तै सेयर सम्बन्धी नयाँ र ताजा अपडेटहरू लिएर हामी हजुरहरू समक्ष सधैँ उपस्थित हुने गर्दछौँ। अहिलेलाई म यति भन्दै बिदा हुन्छु। धन्यवाद।